बाटो यस्तो छ है गाइज, सिङ्गल रोड देख्न सक्नुहुन्छ यहाँको बाटो है, यस्तो छ है साथीहरू। बाटो त यताको डेन्जर रहेछ। यो चाहिँ सुलेल आदि, यो चाहिँ सुलेल अनि वादी बसार जाने बाटो है। सायद यसले चाहिँ क्यामेरा राखेको होला है। त्यहाँ गाडी सानो गाडी थियो है, त्यसमा चाहिँ क्यामेरा राखेको थियो। त्यस्तो राख्छ कि साथीहरू क्यामेरा पनि। यस्तो उकालो ओह्रालो छ होइन, ठ्याक्क अनि ओह्रालोमा त बत्तिन्छ गाडी होइन, अनि त्यही भएर उसले त्यो राखेको के, बत्तेर आउँछ र प्ल्यात्त हान्छु भनेर। यो अगाडि गाडी छ नि खतरा उक्लिने रहेछ यो लोड गाडी पनि, खतरा पावर रहेछ यसको। त्यो सानो गाडी नभएको भए यो फिलिलिल्लै उक्लिन्थ्यो होला। अब यहाँ सिङ्गल बाटो छ है, ओभरटेक पनि गर्न मिल्दैन नि त, तर यो म स्ट्यान्डमा हिँडिरहेको छ है गाइज, भन्नु होला नजिकै हिँडेछ भनेर है। म चाहिँ यो अलिकति जुम गरेर भिडियो बनाउँछु नि त, त्यही भएर अलिकति नजिकै देखिएको छ होइन साथीहरू। हेर्नुहोस् है, यस्तो खतरा दौडिन्छ क्या यो गाडी। ल हेर्नुहोस्, अहिले कहाँ पुगिसक्यो, म मेरोभन्दा कति कति पुगिसक्यो कि, म चाहिँ भिडियो गर्दैछु त्यही भएर। ल हेर्नुहोस् त कति दौडेछ होइन, खतरा दौडाएको यो गाडी। हेर्नु है, बाटो पनि यस्तो छ क्या, हेर्नु न, यस्तो डेन्जर छ क्या बाटो पनि। यो बाटो चाहिँ म पहिलोचोटि आउँदैछु है। यो चाहिँ बाटो चाहिँ अलि डेन्जर देख्यो कि, त्यही भएर यसो भिडियो बनाउनु मन लागेर भिडियो बनाएको है। यता देख्न सक्नुहुन्छ बालुवा, यो चाहिँ बालुवा हो कि, कस्तो खतरा भएछ नि होइन बालुवा चाहिँ, हेर्न सक्नुहुन्छ है। अब सिङ्गल रोड छ है, यस्तो छ रोड होइन, खतरा दौडाउनु रहेछ त्यसले, गाडी चाहिँ खतरै दौडाउनु रहेछ। यो चाहिँ पुरै सम्मै छ क्या, हेर्नु न यता, यहाँ चाहिँ गाडीहरू गुडाउनु रहेछ क्या, देख्न सक्नुहुन्छ गाइज होइन। कस्तो छ यहाँ, मिलेर खतरा मिलेर बसेछ कि होइन। यो बालुवा हेर्नु न, यस्तो डेन्जर मिलेर देखेको छ नि होइन। यहाँबाट करिब 400 किलोमिटर छ है मलाई चाहिँ यो वादी बसार पुग्नलाई। यो गाडी चाहिँ यमनको हो है, यमनको गाडी हो यो चाहिँ। म यमन नजिकै गएको थिएँ नि त। के गर्नु गाइज, यस्तै छ होइन ट्रान्सपोर्ट लाइनमा, कहिले कता कहिले कता होइन। अब यो आयो, अब फेरि ओह्रालो नै आउँछ भनेर देखाइरहेको छ कि यो बाटो चाहिँ खतरा रहेछ। मेरो चाहिँ खाली गाडी हो है, मेरो चाहिँ खाली गाडी हो होइन साथीहरू। अब म चाहिँ भोलि पुग्छु, आज चाहिँ पुग्दिनँ, किनकि यहाँबाट मलाई 1050 किलोमिटर छ रियाद पुग्नलाई होइन। त्यही भएर आज चाहिँ म पुग्दिनँ, भोलि पुग्छु। बाटो हेर्नुहोस् न, बाटो कस्तो छ, बाटो कस्तो छ डेन्जर के।
छैन। अघि त्यसलाई ओभरटेक गर्दा अहिले फेरि ओभरटेक गरिसक्यो त्यो लोड गाडीले।